हामी अब एकछिन बाहिर डुलेर आउँछौँ, केही ब्रेकफास्ट गरेर आउँछौँ। अहिले हाम्रो कोठामा केही पनि छैन। किचन छ त्यहाँ, एट्याच किचन छ, तर बनाउन मिल्ने केही पनि छैन। र यो हाम्रो गुवाहाटीको पहिलो बिहान। हिजो हामी आउँदा रात परेको थियो। अब हामी उज्यालोमा गुवाहाटीलाई हेर्छौँ। यो ब्रह्मपुत्र नदी किनारमै बसेको छ हामी बसेको ठाउँ अथवा गुवाहाटी सहर नै ब्रह्मपुत्र नदीको दायाँ र बायाँ बसेको छ। यहाँ हाम्रो सेक्युरिटी गार्डहरू हुनुहुन्छ। ल ल, ओ कार्ड आपको देना पड़ेगा?
आपको आएगा ना?
आएगा, आएगा।
आप लेके जाओ।
हाँ, ओके। हाँ, आपका नाम क्या क्या है?
हमारा गोलकनाथ।
गोलकनाथ। हाँ, हम असमीज हो।
अच्छा।
ओके, हाँ।
ठीक है, आएगा वो।
Okay, okay.
हो गया, आएगा 8 बजे से।
ओके, यो चाहिँ यहाँको एउटा राम्रै कोलोनी।
आपका साहु दुकान जो है, दुकान का साहु दुकान
यो कोलोनी यहाँको राम्रै यो कोलोनी जस्तो छ है। अनि यो डाउन टाउन गुवाहाटी बजारको नजिकै पनि रहेछ।
म्युजिक एकाडेमी छेउमा रहेछ ल।
ल, हाम्रो यहाँ म्याडम म्युजिक एकाडेमी देखेर खुसी हुनुभयो।
म सिङ्गिङ क्लास लिनु पर्यो।
एउटा बाजा पनि ल्याउ न। सिङ्गिङले मात्रै लङ लास्टिङ हुँदैन कि। अमित आर्ट एन्ड म्युजिक एकदम थुक्ने प्रब्लम छ जस्तो छ, त्यही भएर "Do not spit, fine ₹500" भनेको छ। अब अलिकति ट्र्यासहरू त फालेको छ यहाँ वरिपरि। यो पनि नभएको भए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। जहाँ गए पनि त्यही लाग्छ। यति फोहोर नभए हामीहरू धनी छैनौँ, हाम्रो पार्ट अफ the globe होइन, तर नेचुरली हामी एकदम राम्रो छौँ। अनि तर यसलाई हामीले आफैले कुरूप बनाइरहेका छौँ यसरी फोहोर फालेर। यो समस्या नेपाल, इन्डिया, बङ्गलादेश, सायद श्रीलङ्कामा यस्तो छैन कि है। श्रीलङ्का, मालदिप्समा, भुटानमा छैन। नेपाल र भारत, बङ्गलादेश, पाकिस्तानमा पनि छ, अफगानिस्तानमा पनि छ। अफगानिस्तानमा के छ कुन्नि है, त्यो छ। अब हामी यो मेन रोड यता आइपुगेका छौँ। अब हामी कता जाने हो थाहा छैन, हामी यता जान्छौँ। हिजो यो इन्स्टिच्युट अफ ह्युमन रिप्रोडक्सन, यो मलाई नवी मुम्बई एरिया जस्तो पनि लाग्यो है। नवी मुम्बईमा पनि यस्तै नजिकै पहाड थियो। यहाँ पनि पहाड रहेछ, तर अब हामी त्यता होइन, हामी यता जान्छौँ। म चाहिँ यतातिर आएको कारण चाहिँ ब्रह्मपुत्र नदीको छेउछाउ जाउँ भनेर हो। अनि ऊ यिनीहरूलाई लिएर पनि जान सकिन्छ। अब हामी अब बाटो काट्ने ठाउँ त होइन, अब यहीँबाट बाटो काटियो। आहा, मलाई त्यो पहाड जङ्गल देखेर पो मन पर्यो त, यस्तो राम। ओके, हिंदी समझते हो?
जी।
हमको ब्रह्मपुत्र नदी के किनार पे जाना है।
अच्छा।
कितने दूर है? पास ही है ना?
जी, आपको यहाँ से सीधा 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 जाना पड़ेगा आपको, सीधा एकदम।
ओके, उधर कोई नाश्ता करने का होटल होगी होगा ब्रह्मपुत्र नदी के किनार में? ओके, कितने लेंगे?
जी, हम?
हाँ।
हम तो आपको 40 रुपये लेंगे।
40 रुपये लेंगे। ओके, चलिए। हाँ, क्योंकि हम जो है ना, आप जैसे जो रिक्शा चलाते हैं उससे मैं बार्गेनिङ नहीं करता हूँ, क्योंकि आप अपना ये मेहनत, अपना वो आपको शारीरिक मेहनत करना पड़ता है ना, तो मैं वो बार्गेनिङ नहीं करता हूँ, इसलिए हम आपने 40 बोला, हम 40 में ही जा रहे हैं। हेलो। ल, हामी त्यहाँ जाँदै गर्दाखेरि यो train crossing, cross over, railway crossing भन्छ, त्यहाँ आइपुगेका छौँ। यो डिब्रुगढ यही बाटो जान्छ? ओ ल, हिजो हामी झरौँ, हामी झरौँला नि, तपाईँलाई गाह्रो हुन्छ भने।
ल, उहाँ चाहिँ दाईको नाम के हो? तपाईँको नाम?
नाम विनोद सिंह।
विनोद सिंह, उहाँ बिहारबाट हुनुहुँदो रहेछ। यहाँ हाम्रो रिक्सा चालक विनोद सिंह दाई हुनुहुन्छ, उहाँ बिहारबाट हुनुहुँदो रहेछ। म पहिला बिचमा इन्डियाको बेङ्गलोर, मुम्बई, दिल्लीमा केही समय म पनि बसेँ मेरो ट्रेनिङको दौरान। र जति पनि म त्यहाँ युपी बिहारको मान्छेहरू भेट्थेँ, मलाई कस्तो आफ्नै मान्छे भेटे जस्तो लाग्थ्यो, किनभने अब हाम्रो सिमाना पनि जोडिएको छ र हामी कल्चरल्ली पनि हामी भारतका अरू ठाउँको मान्छेभन्दा हामी कल्चरल्ली हामी उस्तै छौँ बिहार युपीका मान्छेहरू। र दाई यहाँ बसेको 20 वर्ष भइसकेको रहेछ है। दाइ यसो यता मेरो क्यामेरामा हेर्नु त, अनुहार देखाउनुहोस् त यसो यता, यहाँ यसो क्यामेरामा हेर्नु। ल दाइलाई त्यति राम्रोसँग लिन पाएन, पछि लिन्छु। मलाई इन्डियाको सिटीहरूको सेटअप चाहिँ मनपर्छ होइन। यहाँ कस्तो भने यहाँको कम्पाउन्डहरू पनि बिल्डिङहरू पनि कस्तो बल्की हुन्छ कि, हाम्रोतिर पातलो भए जस्तो लाग्छ। तर मन नपर्ने कुरा फोहोर र अव्यवस्थित ट्राफिक र अत्याधिक हर्नको प्रयोग। मलाई इन्डियाको मन नपर्ने कुराहरू यो हो। होइन भने इन्डिया मलाई एकदम मनपर्छ। आहा, यति राम्रो फुलहरू, के होला नि त्यो फुलहरू यहाँ बाटोको छेउमा बेच्न राखेको रहेछ।
यहाँ मन्दिर है आसपास।
शुक्लेश्वर मंदिर है आगे।
के मन्दिर?
शुक्लेश्वर मंदिर, शंकर जी का।
शङ्करजीका।
शङ्करजीका मन्दिर है।
ओम। आहा, ल अब हामी यसो मुम्बई मुम्बई जस्तो पनि भाइब्स आइरहेछ है। यहाँनिर हामी ब्रह्मपुत्र नदी हामीले दर्शन गऱ्यौँ। गुवाहाटीको चलाइ चाहिँ मलाई डेन्जर लाग्यो। हेर्नुहोस्, उहाँ आफ्नो लेनमा आउनु भएको छैन है। यस्तो धेरै अघि अझ अलि रिस्की त्यो एउटा सिचुएसन जस्तोबाट हामी गुज्रेका थियौँ। आफ्नो बाटो ल हेर्नु न कति ओहो, गुवाहाटीको ड्राइभिङ चाहिँ रिस्की लाग्यो है मलाई। ल हेर प्यारलल।
तो फैंसी बाजार पूरा बड़ा बड़ा होटल है।
ओके, कितने कति हामी हिँड्नुपर्छ?
अरे थोड़ा सा बेसी ना।
5 मिनट।
वो जो गाड़ी गाड़ी जो है।
ए ल ल, बुझेँ बुझेँ, ल बुझ्यो। ल हाम्रो दाई विनोद सिंह होइन त दाई तपाईँको नाम? ल हाम्रो यता हेर्नुहोस्, विनोद सिंह दाई हाम्रो बिहारबाट हुनुहुन्छ, नेपाली पनि मजाले बुझ्नुहुन्छ। हामीलाई उहाँले ल्याइदिनु भयो 40 रुपियाँमा है। यहाँ के कन्स्ट्रक्सनको काम भइरहेछ? मसँग छ होला 40, मसँग छ होला। अहिले हामी ल ब्रह्मपुत्र नदीको किनारमा छौँ। यसलाई कुमार भोबे सेतु भन्दो रहेछ है। राति निकै आकर्षक देखिन्छ। यहाँ बत्तीहरू बल्छ राति, विभिन्न कलरको रङ्गिन। हिजो मैले भिडियोमा लिएको छु, तर त्यति राम्रो आएको छैन। अनि यहाँ सनसेटको दौरान यहाँ फेरीहरू पनि चल्छ है, फेरीहरू चल्छ। त्यहाँ रेस्टुरेन्ट पनि हुन्छ। खाँदै पिउँदै हामी सूर्यास्तको आनन्द लिन सकिन्छ। र हामी पनि आज गुवाहाटीमा पहिलो दिन हामी ब्रह्मपुत्र नदीको छेउ डुल्दै हामी यता कतै नास्ता गर्ने भनेर आउँदैछौँ। यहाँ के कन्स्ट्रक्सन काम हुँदैछ। अब यतातिर चाहिँ अलिकति यस्तो ऊ चाहिँ अलिकति अव्यवस्थित फोहोर चाहिँ देखिन्छ। माइकुवा फेरी यस्तो फेरी चल्छ। अब यहाँ कोही यहाँको विभूतिहरू होलान् है। अनि
जल्दी जल्दी इतना जगह में जाके काम होता है।
त्यही हुन्छ है, भौँ भौँ गर्दै भुक्दै गइरहेछ। ल मर्निङ वाकको लागि कुकुर आएको रहेछ है। यहाँ एउटा यो फेरी अब यो बिग्रेको हो कि बनाउनको लागि ल्याएर राखेको हो कि माथि किनारमै छ। अब हामीहरूलाई त आकर्षकै लाग्छ, मलाई आकर्षक लागेको छ है। अब यो फरक अनुभव हो। यस्तो खालको फेरीहरू बङ्गलादेश, म्यानमार, अब इभन यो होइन नर्थ इस्ट इन्डिया, अब यो ब्रह्मपुत्र नदीमा पनि चल्दो रहेछ। मलाई चढ्न मन छ यस्तो फेरी है। यहाँबाट अघि सेतु फ्लाइओभरमा गाडीहरू आउँदैछन् है। मुम्बईको सी लिङ्क जस्तो पनि देखिन्छ यो।
सिलिङ उहाँहरू को हुनुहुन्छ पछि सर्च गरेर म थाहा पाएपछि भनौँला। ल हेर्नुहोस्, यति मात्रै गर्दा कति राम्रो देखेछ। वा है, त्यसपछि अझ यो कस्तो सेफको छ यो। ब्रह्मपुत्र नदी किनार, गुवाहाटी, आसाम। ए फेरीहरू पनि ठुलो सानो अलि सानो। ओ अनि
रेस्टुरेन्ट हो कि
ए रेस्टुरा, ओहो यो रहेछ। अनि के यहाँ के पाइ के बसाइरहेको छ हेर्न जाने हो, के पकाइरहेको हो त्यहाँ सोध्ने हो। हामीहरू केही खाउँ भनेर हिँडिरहेका छौँ। अब हामी कुनै एउटा रेस्टुरेन्ट खोजिरहेका छौँ। यो फ्यान्सी बजार, हिजो बेलुका पनि हामी यहाँ आएका थियौँ। यो फ्यान्सी बजार रोडमा हामी हिँडिरहेका छौँ। यहाँ चाहिँ हामीले धोई खाँदैछौँ। धोई,
के भने
त्यो धोई भनेको तिमीले धोई भने होइन त?
दोही गरेर भन्छ के यहाँ
दोही, दोही, दोही खाँदैछौँ।
दलाई दो गरेर
दोही भनेको हामीले चाहिँ दही भन्छौँ, यहाँ चाहिँ दोही भन्दो रहेछ। म आइबिएसको पेसेन्ट होइन, दोहीले राम्रो गर्छ त्यो भएर खान खोजेको, तर ए मलाई अब खान मिल्छ कि मिल्दैन भन्ने जस्तो भयो।
मिल्दैन के घरलेहरूलाई।
मिल्दैन रहेछ। ल सरी, लिएर गएर अनि होटलमा खान मिल्दैन त चम्चा मागेर? त्यही त। ल एउटा सानो कितना है, कति कितना पर्ता है छोटेका दोही? ल यो लिएर हामी होटलमा गएर खान्छौँ। दोही चाहिँ म्याडमले खान दिनु भएन। अब यहाँ एउटा रेस्टुरेन्ट जस्तो छ, अब यो आसामिजमा लेखेको छ, के हो थाहा भएन, जेबिज हो कि के हो। हामी कुनै जेब्रा क्रस भेटेर फेला पारेर हामी त्यता जान्छौँ। ल हामीले जेब्रा क्रस भेट्यौँ। अब हामी यो जेब्रा क्रसबाट छिर्छौँ। जाउँ जाउँ। ओ my God, कता हानिदिन्छ कि जस्तो समस्या हुई। डस्टर, रेनल्ड डस्टर र थार रक्स, थार रक्स यहाँ छ। यो बाँसबाट बनेको चिजहरू यहाँ बेच्न राख्नु भएको छ दाइले। ओके, के भन्छ, क्या बोलता है इसको, क्या बोलता है? हाँ, जैसी मछली के लिए फूल रखने वाला। ओ ओके, thank you. कितना प्राइस कितना के पड़ता है? नहीं, सिर्फ बाद में आएंगे लेने। Okay. Inland water transport department रहेछ, भनेपछि ब्रह्मपुत्र नदीबाट भित्र आसामभित्र यो चल्छ होला। यो म एउटा कम्तीमा म एउटा दुईवटा ट्रिप यसको लिन्छु म है त। ल अब हाम्रो खाने ठाउँ आयो यहीँ। ल
खुलेछ खाइमिल्छ रेडी
जबरजस्ती।
गएर
ल अब हामी यहाँ यो म्याडम हाम्रो अञ्जलीले चाहिँ खुले छैन भन्ने हुनुहुन्छ, खुलेछ कि छैन? ओपन है ना? ओपन है, रेस्टुरेंट आगे है। ओके ओके, ल राम्रो देखिन्छ। ओ ये है रेस्टुरेन्ट। हेलो हेलो है त। ल हामी यता कतै बसौँ। यहाँ ब्रेकफास्ट गर्दैछौँ। के लिन्छौँ? सब्जी पुरी अनि एउटा
मटर बेलुवा पुरी सब्जी
लस्सी र त्यसपछि मसला चिया लिँदैछौँ। अब यो रेस्टुरेन्टको भाइब्स चाहिँ राम्रो छ,
हरेक गरम पानी।
भाइब्स चाहिँ राम्रो छ। यहाँको हिस्टोरिकल पिक्चरहरू, पेन्टहरू राखेको रहेछ। जस्तै मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यो चाहिँ यहाँ चाहिँ लन्डन हेराल्डमा चाहिँ Monday 21 July 1969 मा First man on the moon, one small step for the man, one giant leap for mankind भनेर यो सायद को अमेरिकन राष्ट्रपतिले कसले भन्नुभएको थियो त्यो राखेको रहेछ। यता हाम्रो म्याडम चाहिँ यहाँ बस्नु भएको छ।
कस्तो छ नि किचनभित्र?
मैले किचन हेरिनँ। अनि यहाँ चाहिँ हामी ब्रेकफास्टमा चाहिँ सब्जी पुरी, कता हो सब्जी पुरी त देखिनँ त मैले।
मटर बेलुवा पुरी सब्जी।
ओ पुरी, मटर बेलुवा पुरी सब्जी खाँदैछौँ है। त्यसपछि लस्सी खाँदैछौँ है। अनि मसला चिया खाँदै हुनुहुन्छ अञ्जलीले। हाम्रो मटर बेलुवा पुरी सब्जी हामीले फेरि अर्डर गऱ्यौँ। हो, अब स्ट्यान्डर्ड छ त, अनि एसी रुममा बसेछौँ। ल अब कहाँ जाने हो थाहा छैन। अब हामी लोकल बस चढेर जान्छौँ कतै।
के लोकल बस?
हामी यहाँ ऱ्यान्डमली यो बसमा चढेका छौँ अनि हामी यहीँबाट कतैबाट ऱ्यान्डमली फर्किन्छौँ है त। उहाँ चाहिँ अञ्जली चाहिँ कहाँ जाने यसरी भनेर आत्तिनु भएको छ, तर यो एउटा घुम्ने शैली हो, यो घुम्ने तरिका।
हो, मिल्दैन नि त तिम्रो मेरो, के भयो त अनि डिफ्रेन्सेस हुँदैन।
धरमपुर भन्ने ठाउँमा जाने बसमा चढेका छौँ। अब हेरौँ कहाँसम्म गइन्छ, के गरिन्छ। हामी धारापुर जाँदैछौँ, नीलाचल फ्लाइओभर। अनि अघि भर्खरै हामीले एउटा ठुलो पाइपलाइन देखाएको थियौँ, त्यो ग्यासको पाइपलाइन हो कि भन्ने मेरो अनुमान छ।
कहाँ हरायो त?
के कता हरायो? ल अन्डरग्राउन्ड गरेछ क्या हो। ल हामी ऱ्यान्डम बस ट्राभल गरिरहेछौँ। हाम्रो देब्रेमा गुवाहाटी युनिभर्सिटी रहेछ। क्यामेरामा त आयो कि आएन। हो, अब के हो यो ब्रह्मपुत्र नदी? एउटा नदी देखियो, अब कुन नदी हो? हामी धारापुरतर्फ अगाडि बढिरहेका छौँ। अब ब्रह्मपुत्र नदी हाम्रो दायाँ हो कि बायाँ हो थाहा छैन।
सबै वेटल्यान्ड छ कि
सिमसार वेटल्यान्ड सिमसार क्षेत्र देखिरहेको छ।
कति टाढा छ।
यो गाडीमा यहाँ धारापुर आयौँ। अब हामी यत्तिकै ऱ्यान्डमली जान्छौँ, हिँड्छौँ। अब ब्रह्मपुत्र नदीसम्म गएर आउने हो कि भन्ने हाम्रो कुरा छ। ऊ त्यहाँ पारी एउटा रिक्सालाई सोध्नुहोस्, उसले लैजान्छ भनिरहेको छ। धरमपुर, धारापुर एरिया है, धारापुर not Dharampur, Dharapur area छ। हामी यसो यो कहाँ जाने रहेछ यो गाडी? यो सानो सानो गाडीहरू। कितना है पर पर्सन कितना?
हो जाएगा ना?
हाँ दो।
दो।
नो, हम और से शेयर करके जाएंगे, हम शेयर करके जाएंगे।
शेयर करके जाए।
तो आगे जाऊं? नहीं, ये एयरपोर्ट चढ़ने वाली चलने वाली ऑटो है और नहीं है? तो हम और पैसेंजर को वेट करके जाएंगे।
ठीक है, कोई बात नहीं।
तो कौन जाएगा पहला?
हम जाएगा।
आप जाएंगे पहला। ओके। हामीहरू ऱ्यान्डमली घुमिरहेछौँ। अघि धारापुरबाट एयरपोर्ट जाने भनेर निस्कियो, पछि एयरपोर्ट पनि खासै केही छैन, कता कता अलिक कन्फ्युजन कुरा भएर फेरि हामी धारापुर फर्किँदैछौँ। अब हामी धारापुरबाट हाम्रो होस्टेलतिरै फर्किन्छौँ, अब धेरै जाँदैनौँ। ल हामी के पुर रे कस्तो बिर्सेको, धारापुर। हामी धारापुर आयौँ जस्तो लाग्छ।
ओहो, मासे क्या हो कि कहाँ अरे चाहिँ?
ओ my God, यहीँ धारापुर हो, यहीँबाट जाने, यहीँबाट जाने। अघि।
ए बस जाएगा।
जाएगा जाएगा।
हाँ?
ल हामी अब यो भारालु मुख नाम भन्न पनि गाह्रो। यता हेर, यता हेर, त्यहाँ हामी जाने बसमा चढ्यौँ फेरि। यहाँ धेरै वेटल्यान्डहरू पनि देखिँदो रहेछ सिमसार क्षेत्र है। अब यो एरियाहरू छ, फ्लाइओभर छ।
साथी मिल गया भन्दै थियो नि त
फ्यान्सी बजार भन्ने यहाँको एउटा ह्यापनिङ ठाउँ रहेछ। ओहो, what is this? एउटा मोनुमेन्ट देखियो, तर
यहाँको मेन पपुलेसन पो रहेछ।
यहाँको लोकल ट्रेन जस्तो छ। हामीहरू यहाँ बसबाट झऱ्यौँ र अब हामी हाम्रो होस्टेलतिर जाँदैछौँ है। एउटा जुन सेतु छ, पुल छ, त्यो चाहिँ नर्थ गुवाहाटी जाने रहेछ। अनि हामी अब फ्यान्सी बजारतिर हुँदै त्यताबाट हामी हाम्रो रुमभित्र छिर्छौँ। हामी हिँडिरहेछौँ, हाम्रो होस्टेल फेला पार्न खोज्दैछौँ। सायद यहाँबाट जाने भनेर म्यापले देखाउँछ है। हो, यो ट्रेन स्टेसन आयो नि त अब। हो के हो, बाटोले यही देखाउँछ। आरएनबी यहाँबाट यसरी देखायो क्या। यसरी यसरी यता जाने पनि रहेछ के अरे, 2 मिनट स्लोहरूले। यसरी म्याप हेरेछौँ, म्याप त देखिया छैन होइन। हामी हिँड्दै हिँड्दै यस्तो बाटो आयौँ। रेलवे ट्र्याकलाई चाहिँ हामीले क्रस गऱ्यौँ। अघि पनि हामी यही बाटो
यस्तो लिएर
आयो, यस्तो क्रस गरेको हो नि त अनि अघि, तर अर्को ठाउँबाट क्रस गरेको हो कि रेलवे।
प्रपर बाटो
हामी अब लगभग पुग्छौँ। मेरो विचारमा हामी सही बाटोमा छौँ
नि म्याप न।
होइन। यहाँनिर यो भगवान्हरूको राखेको छ यो टाइलहरू चित्र अङ्कित, सायद यहाँ पिसाब नफेरुन् भनेर होला जस्तो लाग्यो मलाई। सबैतिर उही समस्या छ। मान्छेहरूलाई किन चेतना नआएको हो, किन यसरी यो फोहोरको बिचमा बस्न मन लाग्ने हो है? म सोचमग्न भइरहेको छु आजकल। आफ्नो घर वरिपरि फोहोर गरेर कसरी बस्न सक्छन्? यो एरिया चाहिँ प्राइभेट कोलोनी रहेछ, यो चाहिँ अलिक सफा देखिन्छ। ल फाइनली हामी हाम्रो होस्टेल नजिक आइपुगेका छौँ। अब यो तल जाने बाटोबाट हामी थोरै गएपछि भित्र छिर्छौँ। यो फ्लाइओभर छ, के हो, के गोस्वामी, दिनेश गोस्वामी फ्लाइओभर। पहाडको नजिकै छ। पहाडमा नेपालको जस्तै घरहरू छन्। हामी चाहिँ यहाँबाट भित्र जान्छौँ।
I am a new student.
ल ओके।
ठीक है, आया ना कल में, ठीक है ठीक है ठीक है, एक नंबर ठीक।